Hello guys, good morning, welcome back to my new video. आजको भ्लगमा सबैलाई स्वागत छ। बिहान उठेर हेर्दा चाहिँ युट्युब ब्यान भएको रहेछ होइन। हिजो हामी बहिनीको घरबाट रातितिर आएको थियौँ, त्यही भएर थकाइ लागेर मैले यताउता राम्ररी भ्लग पनि बनाउन पाइएन। एकदमै गर्मी रहेछ नेपालगञ्जमा। अनि आज फेरि भ्लग स्टार्ट गर्दैछु। युट्युबमा धेरैले भिडियो हेर्न पाउनु भएको रहेछ, त्यही भएर मैले मामुलाई टिकटकमा पनि हालिदिन्छु नि त भनेर टिकटकमा हालिदिइसकेको थियो। अब यो भ्लग चाहिँ युट्युब खुलेपछि मैले हाल्छु होला। कस्तो लागिरहेछ त युट्युब सिउट्युब सबै ब्यान्ड हुँदाखेरि?
दुःख लागेछ कस्तो। हेर्नु अड्क्यो फिल्महरू नाटकहरू हेर्नु संसारमा त्यस्तै अड्क्यो।
दुःख लागेछ। हेर्नुहोस्, टिभी पनि अब यत्तिकै युट्युबमा राखेको छौँ, हेर्न पनि पाइएको छैन।
फेसबुक सेसबुक सब ब्यान्ड भएछ।
जे होस्, के के मिलेको छैन त्यो सबै छिटछिटो होइन सोल्भ भएको भए सजिलो हुन्थ्यो हामीलाई पनि।
कस्तो एउटा टिकटक हुन्छ होला हुन त। अब थाकेर आज त बिरामी भएको छु।
हिजो थाक्यो कि नै त? हिजो त्यहाँ त्यति भ्लगहरू बनाउन पाइएन। धेरैले भन्नुभएको थियो सोनु पहिलो गएको, सोनु पहिलो गएको, त्यो त भर्खर 14-15 वर्ष भएपछि होइन, अनि कहाँ पहिलो जान्छ सोनु?
पाइएन। 14 वर्ष पछि
सोनु होइन,
मैले त त्यो त्यत्तिकै छोरी बिहा भएर गई भनेर मात्र हालेको थिएँ। अनि केपी ओली यस्तै ढाँट्नु हुँदो रहेछ भन्नुभयो।
त्यो ढाँटेको होइन नि, छोरी नै हो, छोरी त।
मैले त ढाँट्दैन, मेरो दिजूको छोरी हो। अनि हामी एउटै घरमा पनि दुई भाइको छोरीमा छोरी पर्छ। अनि हामी माइतको पनि दुई बहिनीबाट छोरी हो। अनि छोरीलाई छोरी नभनेर के भन्ने हो र?
हिजो चाहिँ हामीहरू सँगै गएको थियौँ जाने बेला, अनि आउने बेला चाहिँ मामुहरू 1 घन्टा अगाडि आइसकेको थियौँ। त्यति भ्लग चाहिँ भएन, बहिनी चाहिँ लजाइरहेको थियो, त्यही भएर भ्लगमा त्यति देखेको छैन होला। अनि हजुरहरूले सोनु सोनु भन्नुभएको थियो, सोनु होइन सोनु घरै छ। ल हेर्नु, सोनु काँची सोनु काँची भन्नुभएको थियो, यो भिडियोमा आज देखाइदिएँ। त्यो त भागिस भन्ने हल्ला खिच्दा थियो त, भाग्छिस् र यति चाँडै?
नाइ।
ए भाग्दिने। यिनी चाहिँ को हुन् भन्नु होला, यिनी चाहिँ भाउजूको दिजूको छोरी है। खै त हेर त जेनिसा। मैले यस्तो टिकटक हेरिरहेको थिएँ, किनकि अब इन्स्टाग्रामहरू केही पनि चलेको छैन होइन, अनि त्यही भएर टिकटक हेरिरहेको थिएँ। अनि मामुको फलोवर्स चाहिँ 1 लाख पुग्नु लाग्छ भन्ने चाहिँ मैले थाहा पाएको थिएँ। मैले हेर्दा 90K यस्तै समथिङ यस्तै फलोवर्सहरू थियो। 1 लाख फलोवर्स पुगिसकेको रहेछ। मैले के सोचेको छु भने, मैले पहिला पनि भनेको छैन, एउटा धेरै नभए पनि केक सेक ल्याएर काटिदिउँ कि भइरहेछ। Let's see, अहिलेसम्म स्कुलबाट आइसकेको छैन। म भर्खर टिकटक हेर्दै थिएँ, मामुको फलोवर्स आयो, फलोवर्स भन्दा पनि मामुको आइडिया आयो, अनि यसो हेर्छु भन्दा त 1 लाख फलोवर्स पुगेको रहेछ। अब 1 लाख त्यत्रो भनेको त कम होइन नि त, त्यही भएर एउटा केक ल्याएर ट्याक्क सेलिब्रेट हानिदिउँ कि भइरहेछ। एकछिनमा म अब नुहाउँछु अनि केक सेक ल्याउँछु होला। 1 लाख फलोवर्स पुगेको त्यो मामुलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई। फेरि यताउता ध्यान दिइसिन्छ, भिडियो हेर्छिन्छ अनि खाट्टा हालिदिइसिन्छ। हिजो 98 यस्तै थियो, अनि मैले सोचिरहेको थिएँ फेरि धेरै नभए पनि एउटा केकसम्म काटिदिउँला भनेर। हाम्रो युट्युबमा पनि 2000 सब्सक्राइबर पुगिसकेको छ, 2500 पुग्छ होला यो भिडियो हाल्ने बेलासम्म। त्यसैले जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, म नुहाइसकेको छु। अब चाहिँ हाम्रो नास्ता खाने टाइम भइसकेको छ। मामबाबा पनि स्कुलबाट आइसकेको छ। यो नास्ता कसले बनायो?
यही सुमित्राले सुमित्राले के अरे कौडी, सुमित्रा कौडी छोरी सुमित्राले बनायो,
हो को हो र? आफै बनायो के के बनाउनु पठाएर
आफै बनायो।
आफै बनाएछ। हाम्रो यो दिउँसोको नास्ता भयो। हेर्नुहोस्
यो खाँदाखेरि दाँत फुत्केर हातमा आउन सक्छ। यो
हेर्नुहोस्, मेरो त हात पनि कस्तो डढाएको छ यार। हिजो नेपालगञ्ज गएको एक दिनमै डढाइदियो बाइकले गर्दा लास्टै।
बहुत घाम पनि रहेछ त। म हिजो गएर बिरामी भएको छु, अस्ति पनि त्यस्तै भएको थियो, खुट्टा सुन्निएर। हिजो त खुट्टा त सुन्निएन।
भाउजूको पनि खुट्टा सुन्ने खान। लाई फेरि यिनको मम्मीले बिहानबाट बोलाउनु भएको छ। आज मैले प्लान के सिकाएँ भनेपछि आज राति गए पनि सुत्ने हो, बरु भोलि बिहानै जाऊ भनेको ल भन्थिन् क्या अरे।
मैले थुनेर राखेको छु यहाँ आज जान्न दिएर। आज तिन चुला आउँछ, त्यही भएर जान्ने आज।
आज जान्छौ कि नै?
जान्ने के जान्छु भने चाहिँ मैले पठाएको हो।
हो जान्ने, यिनलाई बस्न मन त लागेछ मलाई थाहा। किन हाँस्या भन्नु होला, यसलाई सबैले पहिलो गए पहिलो गए भन्न यता। ए पहिलो गएको थिइस् र त? ए यसलाई सबैले ए यो पहिलो गएकी होइन यो हिची फेरि गाइजहरू।
किन अगाडि भन्नु कि यसको नाम सोनु भनेको त मैले
के सोनु पनि बनाएको थिएन फेरि। हजुरलाई एउटा कुरा थाहा छ कि तँलाई थाहा हो कि नै?
के कुरा? नाइ।
मामुको टिकटकमा 1 लाख फलोवर्स कम्प्लिट भइसकेको छ। केक ल्याइदिने हो कि नै?
ए आज सरप्राइज दिनु न आज।
केक लिएर आइदिएन हजुर पैसा होला।
त्यही त केक ल्याइदिउँ कि नै भनेको क्या मैले, मसँग छ केक ल्याइदिन्छु।
लिएर आइदिस्यो।
ट्याक्क मासु 6 बजेसम्म ट्याक्क भात मासु बनाउने फेरि दुइटाको काम।
भात मासु।
माथि खसीको मासु छ होला
मेरो फोटो निकाल्दैछ नि त।
होइन? के गर्ने, ल्याउने कि नै केक सेक?
लिएर आइस्यो।
केक सेक ल्याउँछौँ गजब, मैले राम्रोवाला नै ल्याउँछु म।
अलि राम्रो वाला लिएर आइस्यो होला फेरि। 300को नलिएर आइस्यो।
300को केकै आउन्न,
यस्तो फुलवाला हुन्छ त्यस्तो।
फुलवालै ल्याउँछु। ल गाइजहरू, अब चाहिँ म केक सेक ल्याउन जान्छु होला। भाउजू र सुनलाई पनि थाहा रहेन 1 लाख फलोवर्स पुगिसकेको छ भनेर। केक ल्याउने जिम्मेवारी मेरो भयो, खानासाना यताउता मासु सासु बनाउने जिम्मेवारी यिनीहरू 3जना छन्, 3जनाको भयो। हाम्रोसँग रहेछ होला, म चाहिँ आज जान्न होला।
किन जान्नु?
हिजो नेपालगञ्जबाट आएर बहुत थकाइ लागेको छ।
यो कुकुरलाई त के थुक्छ।
हजुरलाई आज एउटा कुरा थाहा कि नै क्या, पार्टी खुवाइसिन्न अझ हजुरले?
के कुरा खुवाउने खुवाइँदैन त सानो।
1 लाख फलोवर्स पुगिसकेका छन्, के हो पार्टी नखुवाउने?
फेरि 1 लाख पुगेकोमा धन्यवाद। के पार्टी खाने हो र? ल
आज त 1 लाख फलोवर्स पुगेपछि हामीहरूलाई खुवाउने ट्याक्क होइन ल।
त्यो मलाई खुवाउने हो।
अब ल गाइजहरू, म चाहिँ केक ल्याउन जान लागेको।
हो त,
साथीहरू हेर्नुहोस्, आज धेरै पछि जिम छोडेर मैले ट्याक्क किमा नुडल्स खान लाग्छु। नास्ता दिउँसो केही खाएको थिएन। मैले चाहिँ आजको लागि के ल्याइसकेँ भने केक ल्याइसकेको छु। पाकेको नै त यहाँ खानासाना। अब ट्याक्क मेरोमा चार्ज पनि छैन, चार्ज एकछिन राख्छु। खै त आज 100K पुगेको केही पार्टी छैन।
ल्यान त खुवाइदे, म खाइदिन्छु।
हजुरलाई हामीहरू भन्दा नि मैले के ल्याइदिएछु,
के ल्याएको त्यो?
केक ल्याइदिएछु। हेर्छु त्यहाँ खोल्छु पहिला
अहिले खोलिहाल्ने?
नै, अहिले नै हेर्छु न कस्तो छ केक, मन परेन भने अर्को ल्याऊ।
हेरेन माथि
अब यसरी नै युट्युबमा पनि 100K पुगाउनु पर्यो है त चाँडै।
पुगिसकेको छ त युट्युबमा।
2000 त पुग्यो।
ए आहा, कति राम्रो रहेछ त होइन?
ए पुतलीवाला यस्तो ल्याइदिएछु। कङ्ग्रेचुलेसन्स मामु फर 100K।
ए
आज 1 लाख फलोवर्स, आज 1 लाखजनाले पनि चिनिसक्नु भएको छ मामुलाई।
ल धन्यवाद सानो। कहाँ मिलियनजनाले चिन्नु भयो?
त्यही यो खानासाना सबै बनाइसक्यो। मैले कसै कोहीलाई पनि बोलाएको छैन, मलाई आज भाइहरूले कल गरेर आउनु लाग्छौँ भनेर नि त।
तिमी भाइहरूलाई किन बोलाइस् त? उनीहरूले लेखाउनु छ त के?
हिमांशुहरू सबै यताउता आउनु लान्, 100K पुगे अरे पार्टी चाहियो भनेर मैले केही पनि भनेको थिएन।
तिनीहरू यहाँ आउलान् मात्रै, तिनीहरूको खुट्टा सुट्टा मैले कसरी भाग्छु अब।
ल गाइजहरू, मैले चाहिँ खानासाना खाइसकेँ, मामुले पनि म सँगसँगै खाना खाइसकेको छ। अब हामीहरू एकछिनमा सेलिब्रेसन गर्छौँ होला है त। यो चाहिँ हामीले बिना निम्तोको मेहमान यही हो, फ्लोर्स 100K पुग्यो भन्नासाथ आएको छ। हेर्नुहोस् अब कतिको मान्छे। मामुले त अघि के डायलग दिइसकेको थियो अरे, लहट्ने मान्छे मामुले त।
त्यही भएर त मैले लहट्ने भने मैले पार्किङमा
होइन, चाहिन्छ पार्टी त कहाँ?
ए पार्टी चाहिन्छ अरे। तिमीहरूले कहाँबाट थाहा पायो क्या 100K पुगेको छ भनेर? माइला 100K पुगेको छ भनेर कहाँबाट थाहा पायो?
भनेर मेरो त्यो पनि आउँछ।
टिकटकमा हेरेर।
100K। ल टिकटकमा 100K पनि पुगिसकेको छ।
लाइक गर्नु।
केक चाहिँ मैले ल्याइदिएको। मेरो पनि युट्युबमा 100K भयो भने यस्तै सेलिब्रेसन गरिदिनु, चाली थाहा नदिएर।
म ल्याइदिउँला केक बरु दुईटा दुई तलाको।
दुई तलाको केक हेर्नुहोस्, यसले ल्याइदिन्छ अरे आज।
म 1000 के पुगेको
100K।
मामुलाई यस्तो गर्छन् त कहीँ भन्नु।
ल कङ्ग्रेचुलेसन्स है।
किन हो कि उता त यस्तै यता हाम्रो।
के काटौँ ल।
ओहो,
चैट।
अब मिलियनको आश छ है, मिलियनको आश छ है, मिलियनको के। ल सबभन्दा पहिला ठुलो छोरा लाख।
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। यदि हजुरहरूलाई भ्लग मन परिरहेको छ, डेली भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला।